Otish.com. Learn anywhere, anytime.
परीक्षाको तनावले एकजना छात्रले आत्महत्या गर्नुभयो, सुसाइड गर्नुभयो भन्ने हेडलाइन कतै सुन्दाखेरि मन चिसो भएर आउँछ। विद्यार्थीहरू जो भविष्यका कर्णधार हुन्, देशको कर्णधार हुन्, भोलि उनीहरूले गएर देश बनाउने हो, उहाँहरूले आफ्नो पढाइलाई यति सिरियसली लानुहुन्छ, यति सिरियसली लानुहुन्छ कि उहाँहरूलाई बाँच्ने रहर नै हराएर जाँदो रहेछ। आज हामी कुरा गर्दैछौँ इक्जाम प्रेसरको। के हो त यो इक्जाम प्रेसर? किन हुन्छ विद्यार्थीलाई? यसबाट कसरी छुटकारा पाउन सकिन्छ? के साँच्ची नै प्रेसर हुन्छ त इक्जाममा? यो हाम्रो जुन दिमाग छ, यत्रो करोडौँ वर्ष लगाएर डेभलप हुँदै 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 आएको छ। हामीले राम्रो चिजलाई धेरै राम्रो सोच्न पनि सक्छौँ र नराम्रो चिजलाई धेरै नराम्रो पनि सोच्न सक्छौँ। एउटा सेल्फ डिफेन्स मेकानिजम हामीभित्र डेभलप भएको हुन्छ। सेल्फ डिफेन्स मेकानिजमले के भन्छ त भन्दाखेरि, केही कुरा हामीलाई गाह्रो छ भनेपछि एउटा दिमागले गाह्रो छ भन्दैछ भने अर्कोले ओए त्यो गाह्रो काम नगर है, एउटा दिमागले सजिलो छ भन्यो भने अर्कोले ओए त्यो सजिलो काम गर है, ए यो कुरामा रमाइलो भइरहेको छ यो कुरा गर है, अँ पढ्न चाहिँ बोरिङ हुन्छ यो कुरा नगर है। यो आफैभित्र एउटा द्वन्द्व छ। तर हामी बाहिरबाट हेर्दा त एउटा व्यक्ति छौँ, भित्र मन एकतिर छ, बुद्धि एकतिर छ, दिमाग एकतिर छ, दिमागमा भित्र कतिवटा भाग छन् होइन? हो। अब हामी सामान्यतया त्यो चाहिँ अब बायोलोजीको विद्यार्थीले पढ्नु होला दिमागभित्र के के छ भनेर। अब हामी बाहिरबाट सरसर्ती हेर्दाखेरि हामीले पढ्ने क्रममा चाहिँ कसरी आफूलाई चाहिँ स्टेबल राख्ने भन्ने कुराहरू सिक्न जरुरी हुन्छ। प्रेसर भनेको जहिले पनि हाम्रो ओभर थिङ्किङले ल्याउने हो। कहिले पनि किताब पढ्दाखेरि तपाईँले त्यहाँनिर बसेर कुनै सोलुसन गर्दै गर्दाखेरि प्रेसर आउँदैन। जब पेन टेबलमा राख्नुहुन्छ, यसरी गालामा हात लगाएर अनि टोलाएर सोच्न थाल्नुहुन्छ, आफ्नो कमजोरीको बारेमा सोच्न थाल्नुहुन्छ, साथीको प्रगतिको बारेमा सोच्न थाल्नुहुन्छ, अनि त्यसले प्रेसर दिन्छ। अनि अर्को कुरा, आज तपाईँलाई केही कुरा गाह्रो लाग्दैछ, धेरैजनालाई म्याथ गाह्रो लागिरहेको हुन्छ। त्यो म्याथ किन गाह्रो लाग्छ त भन्दाखेरि तपाईँलाई एक क्लास पढ्दाखेरि त्यो जोड घटाउमा गाह्रो लाग्छ। त्यो एक क्लासको गाह्रोवाला म्याथ त त्यहीँ छुटिहाल्यो, त्यो जोड घटाउ अब आइसक्यो तपाईँलाई, तर त्यो म्याथ गाह्रो हुन्छ भन्ने कुरा दिमागमा रहिरह्यो। अब 2 क्लासमा पनि त्यो गाह्रो लाग्छ, 3 क्लासमा पनि गाह्रो लाग्छ, 4 क्लासमा पनि गाह्रो लाग्छ, एसएलसीसम्म गाह्रो लागिसकेपछि त्यसपछि त म्याथ त मैले हेर्ने नै होइन भन्ने भइसक्छ। त्यही ठाउँमा अर्को विद्यार्थी जसलाई एक क्लासमा अब जोड्न घटाउन आइसक्यो, ऊ अब फुरुङ्ग छ, ए म्याथ त सजिलै हुँदो रहेछ भन्छ। अब बिस्तारै ऊ कक्षा 7 कक्षा 8 जाँदै गर्दाखेरि ती अल्जेब्राका लामा लामा हिसाब, ती अप्सनल म्याथका formula, sine theta cos theta tan theta होइन, पण्डित वर्दी प्रसाद हर हर बोल भन्दै त्यो याद गरिसक्छ। किनकि उसलाई चाहिँ अब त्यो 6 क्लासमा सजिलो लागेको कुरा फेरि 7 क्लासमा आएर सजिलो लाग्न थालिसक्छ। भनिसकेपछि मैले यसको भन्न खोजेको सार के हो त भन्दाखेरि गाह्रो लागेको कुरा प्र्याक्टिस गरेर सिकिहाल्न पर्छ। त्यो सिकिसकेपछि त गाह्रो रहँदैन। इमेजिन गर्नुहोस्, तपाईँहरूले बाइक चलाउनुभन्दा पहिला त्यो बाइक अरूले चलाएको देख्दाखेरि दुई पाङ्रामा मान्छे उभिरहेछ, कति गाह्रो लाग्थ्यो। आज तपाईँ बाइक चलाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ पछाडि बसेको छ गफ गर्दै होस्, साइडतिर हेर्दै होस्, तपाईँको हात खुट्टा आफै चल्न थालिसकेको छ। हो, ठ्याक्कै पढाइको कुरामा पनि त्यही नै हो, प्रेसरको कुरामा पनि त्यही नै हो। हामीलाई गाह्रो लागिरहेछ, हामीले सक्दैनौँ भन्ने लागिरहेछ, त्यो कुराले हामीलाई प्रेसर दिइरहेछ। भनेपछि त्यही कुरा एकचोटि पढेर त हेर्नुहोस्, एकचोटि गरेर त हेर्नुहोस्, त्यो प्रेसर आफै हराएर जान्छ। भनिसकेपछि इक्जाममा हामी केवल पढ्नमा फोकस हौँ, अनावश्यक कुरा सोच्ने, साथीले कति पढ्यो होला, मैले यति पढ्न भ्याएको छैन, इक्जाममा रिजल्ट के हुन्छ होला, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। हुन त संस्कृत श्लोक हो, मान्छेले यसलाई धेरैचोटि गलत इन्टरप्रेट पनि गरेका छन्, तर कुरा साँचो पनि हो। अब रिजल्टको बारेमा अहिले सोचेर किन तनाव लिनु र फलको आश गर्नु होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिले पढ्यौँ भनेपछि रिजल्ट त काहीँ न काहीँ देखिन्छ नि होइन, काहीँ न काहीँ निस्किन्छ नि होइन। त्यो आज पढ्दै गर्दाखेरि थाहा हुँदैन कि इक्जाममा यही क्वेसन आउँछ कि आउँदैन, म पास हुन्छु कि नै, तर हरेक दिन तपाईँले आफ्नो मेहनतलाई कन्टिन्यू गर्नुभएको छ, हर तवरबाट आफ्नो बुक पढ्नुपर्ने कुरा पढ्नुभएको छ, समाचार हेर्दाखेरि पनि तपाईँको अलिकति अटेन्सन छ त्यहाँनिर, आफ्नो दिमागलाई ब्रोड बनाएर कुराहरूलाई चाहिँ एक्सेप्ट गर्दै हुनुहुन्छ, न कि लगामला घोडा जस्तो लागेर एकैतिर दौडिने हो। भनेपछि यी सबै कुराले तपाईँलाई याडन गरेर अन्तिममा तपाईँलाई रिजल्टमा सक्सेस चाहिँ दिलाएरै छोड्छ। त्यही भएर इक्जाममा प्रेसर लिने होइन, अटोमेटिक आउँछ, त्यो आफ्नो ठाउँमा छ, त्यतिको प्रेसर ह्यान्डल गर्न सक्ने भइसकेका छौँ, यत्रो करोडौँ वर्ष लगाएर डेभलप गरेको दिमाग छ हामीसँग होइन। भनेपछि चाहिँ एकछिन त्यसलाई बिर्सेर आफ्नो जे छ पढाइ, आफ्नो कर्म, त्यसलाई कन्टिन्यू गरौँ, रिजल्ट एक दिन अवश्य पोजिटिभ आउनेछ। कोरोनाको होइन, तपाईँको सक्सेसको रिजल्ट। हस् त आजलाई यति नै, धन्यवाद।